एभ्रिवान, नमस्ते है। Welcome back again to my next vlog. र उसो लागिरहेको अवस्था छ र एकदम गाडी क्यामेरा पनि झरे झरे भइदियो होइन, अफर छ नि त। र अहिले चाहिँ म दाप्चा जाँदैछु र BAW E7 Pro को लागि भनेर मैले माइक किन्दैछु होइन। किन्दा भन्दा नि यो दादाले गिफ्ट दियो अब होइन, कहाँबाट भन्दाखेरि क्यानाडाबाट अस्ति नै ल्याएर दिनुभएको। र अहिले चाहिँ एकदमै काम लागिरहेको अवस्था छ, किनभने टाइप सीवाला होइन रहेछ, आइफोनवाला रहेछ। अनि अहिले चाहिँ अब भोलि र पर्सिमा अर्को आइफोन 15 पनि आउँदैछ। अब श्रीमतीज्यूले पक्कै पनि दिनुहुन्न मलाई होइन, श्रीमतीज्यूले दिनुभयो भने त्यसबाट पनि भ्लग जानेछ, त्यसबाट भ्लग बनाउनेछु म चाहिँ। भ्लग पनि भएन भने ठिकै छ। अब यसबाट भएन भने अब अर्को स्टाइल राखेर त्यसमै त्यहीँनिर गोप्रो राखेर झुन्ड्याएर लिएर हिँड्ने सिस्टम बनाउँछु म चाहिँ। अनि त्यसमा चाहिँ गाडी हामीले 3100 किलोमिटर गुडायौँ लगभग भनौँ न, 3085 र 83% चार्ज छ है। अहिले चाहिँ घरमै नर्मली चार्ज गर्नु मिल्छ। यो गाडी मैले मेन किन्नुको कारण चाहिँ के छ भन्दा घरमै नर्मल 16 एम्पियरको उसमा मजाले चार्ज गर्नु मिल्छ होइन। अनि यसको लागि छुट्टै लाइन चाहिएन, छुट्टै ऊ चाहिएन। अनि त्यसपछि भनेको अर्को भनेको मैले यो गाडी चुज गर्नुको कारण चाहिँ 190 mm ग्राउन्ड क्लियरेन्स भनेर लिएको हो लिन चाहिँ, बट साइड साइडमा चाहिँ अलिकति लो रहेछ है। र अनि त्यसले गर्दाखेरि केही छैन र अफरोडमा चुनी ओर्ने त छैन भन्दा, बट हामी चाहिँ यसो बुझेर चलाउनु पर्छ। अब यहाँ एकदमै अप्ठ्यारो बाटो छ, मेरो यो यति बाटो चाहिँ बनाउनु पर्ने थियो है। यो अलिकति तुरन्त लिएर आएर बनाउँछु। नमस्ते दाइ, नमस्ते। अब यहाँ हेडलाइट बाल्छन् कि बाल्दैन टोलीहरूले? हेडलाइट बाल्दैन भने त बाटो केही देखिँदैन यार, यस्तो हुस्सु लागिरहेको अवस्था छ। अन्त चाहिँ पानी पहिरो परिरहेको अवस्था छ, हाम्रोमा चाहिँ हुस्सु लागिरहेको अवस्था छ है। अनि अर्को भनेको अब मेन यो गाडीमा पाउने भनेको यो डिस्प्ले त भइहाल्यो। अनि त्यसपछि भनेको अर्को हामीले यसमा पाउने भनेको चाहिँ के छ भन्दाखेरि एन्ड्रोइड, आइफोन सबै अटो कनेक्ट नै पाउँछ भने स्पिकर पनि राम्रो छ, अगाडि दुइटा बस्छ, पछाडि बस्दैन। अनि अब यस्तो बाटै गाडीहरू देख्नु नि, हेडलाइट बालेर आएन भने चाहिँ कृपया अलिकति गाह्रै पर्छ। र साइड लाइट पनि म बालिदिन्छु, किनभने एकदम बाक्लो जस्तो लागेको छ है। यो मान्छेहरू पनि देखिँदैन, ऊ त्यो पर मान्छे देखिन्छ यसो, त्यही भएर अलिकति आफूले ध्यान दिएर हिँड्नुपर्ने हुन्छ। अब फोकस चाहिँ भएको छ कि छैन है, भइरहेको छ। र अनि अर्को भनेको अब यतापट्टिको हावा कम भएको छ, त्यही हावा हाल्नुपर्ने अलिकति अलि अलि अलिअलि 30सम्म बनाउनु पऱ्यो टायर प्रेसरहरू सबै। त्यही 29, 27, 26 छ, यता चाहिँ 26 देखेको छ त्यसरी। अनि अर्को भनेको अब छुट्टै किसिमको बाइक चाहिँ हेडलाइट चाहिँ बालेर हिँड्नुपर्ने, बताउनु, हेडलाइट चाहिँ बालेर हिँड्नुपर्ने। अनि अर्को भनेको अब इभी यो गाडी अब चाँडै नै तपाईँहरूको हातमा पर्नेछ होइन। अनि त्यसपछि तपाईँहरूलाई किन्नुभन्दा अगाडि केही कुराहरू बुझ्नु छ भने मलाई पनि सोध्न सक्नुहुन्छ। र अर्को भनेको तपाईँहरूले के भन्छ अब त्यसलाई हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ होइन। र अनि त्यसै गरी भन्नुपर्दाखेरि LRR Motors गैरीधारामा गएर पनि तपाईँहरूले बुक गरेर टेस्ट ड्राइभ गर्न सक्नुहुन्छ। र तपाईँको घर अलिक टाढा छ भने उहाँहरूले तपाईँहरूसम्म ल्याइदिनु पनि ल्याउनुहुन्छ है। मैले धेरै गाडीहरूलाई भनेँ कि मेरो ठाउँमा टेस्ट गराउन, मेरो एउटा बाटो यस्तो खालको बाटो छ, त्यो चाहिँ बिस्तारै हुन्छ, घरबाट पसल हिँडेको। हस्। अब यहाँ हुस्सुले गर्दाखेरि अलिकति पानी साह्रो मसिनो परेको अवस्था रहेछ। मान्छे देख्नु होइन, त्यही भएर कुदाउनु चाहिँ मिलेन। अनि त्यही नै हो। होइन, के भन्दै थिएँ भने मिठो ठाउँमा चाहिँ आएर टेस्ट ड्राइभ भइँदैन कि। अनि बनेपासम्म आउनु भन्नुभयो, बनेपा सिटीमा चलाएर त भएन हामीलाई चलाउनु पर्ने त यहाँ हो भनेपछि अनि त्यसपछि यो बिएडब्लुमा चाहिँ मैले सम्पर्क गरेको थिएँ, उहाँहरूले चाहिँ यहाँ आइदिनु भयो र मैले चाहिँ यो लिइदिइहालेको है। ठिक छ, पावर पनि ठिक छ, आफ्नो बाटो पनि मजाले गुड्यो भनेपछि जान्यो भने चाहिँ अनि किन्नु त त्यो पनि हो नि त। अनि सस्पेन्सन पनि ठिक छन्, त्यस्तो हार्ड फिलिङ छैन। अनि त्यही नै हो, घरमा बत्ती बिग्रिएको छ भनेको थियो क्यारे मेरो पछाडिपट्टि हिजो बेलुका गाडी चालु गरेर आएको थियो। त्यतिखेर आफ्नो ग्राहक बन्धुहरूलाई हात हल्लाइदिनु पऱ्यो नि त, फेरि कहाँ सरेर ठुलो बनेर हिँड्यो भन्छन्, भन्नलाई त बाँकी केही पनि राखेको छ नि त होइन अरूहरूले, तैपनि बन्धुहरू। यता चाहिँ हुस्सु छ है, क्लियर कट पारामा।
के गर्नुभएको? दाना सक्यो? र म चाहिँ दस आइपुगिसकेको छु र म हावा हाल्नु चाहिँ हाल्दैछु है त। अब गाडीमा पछाडिको टायरमा कस्तो किसिमको हुन्छ भन्दाखेरि यो छ। एकजना मान्छे भइरहेको भए नाइस पारा हुन्थ्यो। यहाँ छ जोड्ने ठाउँ, यसरी जोडिसकेपछि यो अन अफ गरेर चाहिँ हावा हाल्नु मिल्छ है त। Thank you for watching this video. Next video next time. ल म पसलमा आइपुगेको छु। के कस्तो छ टायर प्रेसर चाहिँ यसरी देखाउँछ है। लो भइसकेपछि यतापट्टि यो पछाडिको टायर भयो, त्यसमा ब्याट्री के अरे हावा लो छ भनेर देखाएको छ। अनि लिक लिक बलिरहन्छ क्या त्यो चाहिँ। ल माइक पनि छ नि हाम्रो अहिले त।